Afternoon. Thank you, Sajid Sergio. आदरणीय प्रमुख वक्ता तथा सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यो समिटको अन्तिम सत्र नेपाल खबर कन्भर्सेसनमा सहभागी बन्नुहुने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यू, विशेष वक्ता प्रधानमन्त्री केपी शर्मा ओलीका प्रमुख आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाज्यू, उद्घाटन समारोहका वक्ता नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यू, आज दुईवटा प्यानल छलफलमा सहभागी हुनुहुने नेपाल सरकारका सचिवज्यूहरू, विभिन्न क्षेत्रका विज्ञहरू, नेपाल स्थित विभिन्न देशका कूटनीतिक नियोगका प्रतिनिधिज्यूहरू, उपस्थित अतिथिगण र विश्वभरबाट सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनुभएका दर्शकवृन्द, Global IME Bank presents Nepal Khabar Rising Nepal Summit 25मा तपाईँ सबैलाई हार्दिक स्वागत गर्दछु। व्यस्त कार्यतालिका बीच हामीलाई यो कार्यक्रममा समय दिनुहुने पूर्व राष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू, सचिवज्यूहरू, निजी क्षेत्रका अगुवाज्यूहरू र विज्ञहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। नेपाल खबरले आफ्नो 10औं वर्ष प्रवेशको अवसरमा यो समिट मार्फत समृद्ध नेपालको सपनालाई नयाँ उचाइ दिन एउटा पहल सुरु गरेको छ।
मिल्दैन क्या, मिल्दैन। गेन बढाउने हो सरलाई सोध्नु त।
मिडिया मार्फत आर्थिक रूपान्तरणका एजेन्डा उठाउँदै आएका हामी यो मञ्च मार्फत राजनीतिक नेतृत्व, विज्ञ, निजी क्षेत्र र नागरिक बीच साझा संवादको पुल निर्माण गर्न चाहन्छौँ।
गेन बढाइदिउ, गेन बढाइदिउ, लाइटै पुग्दैन क्या।
यो समिटलाई वार्षिक उत्सव बनाउँदै काठमाडौँ र सातै प्रदेशमा विस्तार गरी नेपालको समृद्धिको बहसलाई देशव्यापी बनाउने हाम्रो लक्ष्य रहेको छ। राइजिङ नेपाल अर्थात् नेपाल is rising हाम्रो थिम मात्र होइन, यो अहिलेको आकाङ्क्षा र सम्भावना हो। हाम्रो हिमाल, पहाड र तराईले बोकेको प्राकृतिक सम्पदा, जलविद्युतको ठुलो सम्भावना, पर्यटनको विश्वव्यापी आकर्षण, सूचना प्रविधिको बढ्दो बजार, हाम्रा मेहनती युवाको जोस र छिमेकीहरूले मारेको आर्थिक छलाङले नेपाललाई लगानीको सुनौलो गन्तव्य बनाउन सक्छ। तर नीतिगत अस्थिरता, लगानीको कमी र प्रशासनिक झमेलाहरू जस्ता चुनौतीहरूले हामीलाई समृद्धिको बाटोमा अवरोध गरिरहेका छन्। राजनीतिक द्वन्द्व, भूकम्प र कोभिड जस्ता सङ्कटलाई पार गर्दै आएको नेपालले नयाँ संविधानपछि आर्थिक विकासको स्पष्ट मार्गचित्र बनाउन नसक्दा युवाहरूमा निराशा बढेको छ।
एकछिन म ट्राइपोड हाइड गर्छु।
तर विदेशी मुद्रा सञ्चित, रेमिटेन्स र राजस्वमा वृद्धि तथा विकास खर्चमा भएको प्रगतिले नेपालको समृद्धिको दिशामा अघि बढिरहेको सङ्केत गर्दछ। 10,000 मेगावाट विद्युत व्यापारको सम्भावना, वार्षिक 20 लाख पर्यटक भित्र्याउने लक्ष्य र सूचना प्रविधिमा तीव्र विस्तारको सम्भावनाले हामीलाई विश्व बजारमा स्थापित गर्ने अवसर छ। यो समिटले लगानीका अवरोधहरू हटाउँदै जलविद्युत, पर्यटन, सूचना प्रविधि र उत्पादनमा नयाँ सम्भावनाहरू उजागर गर्ने अपेक्षा हामीले गरेका छौँ। आदरणीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यहाँको सारगर्भित सम्बोधनले लगानी मैत्री नीति र आर्थिक सुधारको मार्गदर्शन गर्ने अपेक्षा हामीले गरेका छौँ। यो समिटको अन्तिम सत्रमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू र पूर्व मन्त्री डाक्टर मिनेन्द्र रिजालज्यू बीच हुने नेपाल खबर कन्भर्सेसनमा भू अर्थनीति, हाम्रो आर्थिक रणनीति र लगानीका अवसरहरूबारे गहन छलफल हुनेछ। सरकारले आर्थिक रूपान्तरण र लगानी मैत्री वातावरण बनाउन गरिरहेका प्रयासहरूबारे प्रधानमन्त्रीका प्रमुख आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडाज्यूले यहाँ ब्रिफिङ गर्नुहुनेछ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालज्यूको निजी क्षेत्रको दृष्टिकोणले लगानीका नयाँ सम्भावनाहरू उजागर गर्ने हामीले ठानेका छौँ। आन्तरिक र विदेशी लगानीमा केन्द्रित दुईवटा प्यानल छलफलमा सहभागी नेपाल सरकारका प्रतिनिधिहरू, विज्ञहरूले नेपालको लगानीको वर्तमान अवस्था र अपार सम्भावनाहरूलाई उजागर गर्नुहुनेछ। यी छलफलहरूले जलविद्युत, पर्यटन, सूचना प्रविधि र उत्पादन क्षेत्रमा लगानीका नयाँ अवसरहरू पहिल्याउँदै नेपाल इज राइजिङको हाम्रो साझा सङ्कल्पलाई साकार पार्न प्रष्ट र कार्यान्वयन योग्य मार्गचित्र प्रस्तुत गर्ने अपेक्षा हामीले राखेका छौँ। हाम्रो अर्थतन्त्रलाई रूपान्तरण गर्न नीतिगत स्थिरता, लगानी र दक्ष जनशक्तिको आवश्यकता छ। छिमेकी मुलुकहरू चीन र भारतको आर्थिक छलाङबाट सिकेर हामीले नीतिगत सुधार र पूर्वाधार विकासमा जोड दिनुपर्नेछ। यो समिटले यस्ता विषयमा गहिरो छलफल गरी नेपाललाई समृद्धिको बाटोमा डोर्याउन मद्दत गर्ने अपेक्षा छ। युवालाई स्वदेशमै अवसर सिर्जना गर्न, लगानीकर्ताहरूमा अटल विश्वास जगाउने र नेपाललाई विश्व मञ्चमा समृद्ध, गतिशील र आत्मविश्वासी राष्ट्रको रूपमा स्थापित गर्ने हाम्रो साझा सङ्कल्प हो। यो मञ्चले त्यो सङ्कल्प साकार पार्न सार्थक योगदान दिने विश्वास छ। अन्त्यमा पूर्व राष्ट्रपतिज्यू, पूर्व प्रधानमन्त्रीज्यू सहित यो समिटमा सहभागी सबैप्रति हार्दिक आभार प्रकट गर्दछु। धन्यवाद। Thank you.